धेरै साथीहरूले भिडियो बनाउनुहुन्छ हैन। अब भिडियोको जस्तो अब मैले यो भिडियो बनाएँ हैन, यो भिडियो बोलेँ, मैले यो के विषयमा बोलिरहेको छु भने त्यो सम्बन्धी ट्याग राखे लगाउनु भयो तपाईँले हैन। कुनै साथीले बोलेर जस्तो बनाइरहेछ भने तपाईँले त्यो शब्दहरू तल राखेको शब्दहरूलाई तपाईँले सर्च गर्नुभयो भने पनि त्यो साथीको भिडियो त्यहाँ आउँछ र अझ त्यसले त्यो नि सर्च ट्रेन्डिङमा त्यसलाई पनि हुन्छ र आफूलाई पनि सपोर्ट हुन्छ है। अब धेरैले त्यो चाहिँ गर्नुहुन्न कि भिडियो चाहिँ नि हाल्दाखेरि त्यो भनेको चाहिँ कस्तो हो भने जस्तो तपाईँको भिडियो आज अबको 5 वर्षपछि कसैले हेरिरहेछ, मानौ तपाईँले चाहिँ कुनै एउटा विषयमा बोल्नु भएको छ र त्योको सम्बन्धी ट्याग लाउनु भएको छ इक्जामको लागि how to earn money from Facebook भनेर भन्यो कसैले हैन। अब तपाईँले त्यसको बारेमा बोल्नु भएको छ र तपाईँले तल ट्याग या माथि हेडलाइनमा लेख्नुभयो नि how to earn money from Facebook भनेर भन्नुभयो भने र तपाईँको त्यो भिडियो अब सुरुमै अब जस्तो पोस्ट गर्ने बित्तिकै धेरै भ्युज आइरहेछ, तपाईँको लाइक कमेन्ट इन्गेजमेन्ट बढेको बेला त तपाईँलाई एकदमै टपमा देखाइदिन्छ। कहिलेकाहीँ त त्यही टपिक्स धेरैले एकैचोटि सर्च गरेको बेलामा पऱ्यो भने त त्यो भाइरलले पनि हुन्छ भिडियो हैन, त्यो भिडियोमा भ्युज आउनुहुन्छ नि त, सर्चबाट पनि धेरै भ्युज आउँछ। अब तर त्यो नभए पनि अबको 5 वर्षपछि तपाईँको भिडियो कसैले सर्च गरेर हेर्दाखेरि पनि त्यहाँ तपाईँलाई भेट्छ कि त्यस्तो हुन्छ त्यो सम्बन्धी। त्यही भएर एसइओको बारेमा है, एसइओ भनेको सर्च इन्जिन अप्टिमाइजेसन। जस्तो हामीले गुगलमा सर्च गर्छौँ भने फेसबुकमा सर्च गर्छौँ, युट्युबमा सर्च गर्छौँ, टिकटकमा सर्च गर्छौँ, कुनै पनि टपिक्सहरूमा सर्च गर्दाखेरि त्यो चाहिँ हाइलाइट भएर माथि आउनु र तपाईँको भिडियो आउनु। अब यो सम्बन्धीमा एसइओमा धेरै लाखौँ रुपियाँ पैसा खर्च गरिरहेको हुन्छ कम्पनीहरूले होइन, आफ्नो कम्पनी बिजनेस प्रमोट गर्नको लागि, वेबसाइटहरूको चाहिँ नि प्रमोट गर्नको लागि, सोसियल मिडिया मार्केटिङको लागि धेरैले गरिरहेको हुन्छ। तर अब हाम्रोमा चाहिँ कस्तो भने सिक्न नचाहने र कस्तो भने अन्धाधुन्द के, अब कसैले चाहिँ नि फेसबुकमा कसैले कसैलाई साथी बनाइरहेछ भने के गर्ने भने एकअर्कालाई चाहिँ नि अब जस्तो केही अलि राम्रो केटी मान्छे छ भने त्यसलाई दुःख दिने, त्यस्ता त्यस्ता मात्र केटा मान्छे छ त्यो छ भने त्यसलाई मात्र दुःख दिने, त्यस्तो मात्र खालको कुराहरू चाहिँ गरेको पाइन्छ कि। त्यही भएर खासै यो एसइओको बारेमा राम्रोसँग बुझ्नुभयो भने पनि त्यसले अहिले तपाईँको भिडियोमा भ्युज आएन भनेर केही पनि डराउनु पर्दैन कि, तर त्यसले एक दिन तपाईँलाई यस्तो बनाइदिन्छ होइन, हरेक ठाउँमा कन्टेन्टको भोल्युम बढेपछि तपाईँको एसइओको लेभल पनि बढ्दै जान्छ, भ्युजको लेभल पनि बढ्दै जान्छ।